सम्पूर्ण साहित्यिक अनुरागी मित्रहरूमा हार्दिक नमन। आज म लघुकथाकार सुस्तिका सिमखडाको भर्खरै प्रकाशित लघुकथा संग्रह प्राण प्रतिष्ठाबाट एउटा लघुकथा प्रस्तुत गर्दैछु। लघुकथाको शीर्षक रहेको छ सम्राट। गाली गर्दा ताली फर्काउँछेस्, कस्ती भ्यालुलेस। मैले त्यसलाई आफ्नो कालो मन देखाएँ। ऊ मुसुक्क मुस्कुराई मात्र। तँसँग रिस छैन, ईर्ष्या छैन, मात्र मुस्कान छ, प्रसन्नता छ। ऊ उदार भएकोमा अझ रोष थपे। ऊ अझै अव्यक्त रूपमा प्रसन्न चित्तवृत्तिमा थिए। सर्पसँग विष हुन्न थियो भने त्यो खेलौना हुन्थ्यो। बाघसँग दारा नङ्ग्रा र जिउँदो क्रोध रहन्नथ्यो भने केटाकेटीको सवारी साधन बन्थ्यो। तिनीहरूसँग मौलिक सम्पदा भएकोले मानव समाज थर्कमान छ। तँसँग के छ त? मैले प्रश्न तेर्स्याइरहेँ। म खाना दिन्छु, प्राण दिन्छु, मान र सम्मान दिन्छु। उसको तर्फबाट पुरानै जवाफ दोहोरिएको अनुभव भयो मलाई। मैले त्यसको अन्तस्करण चिमट्ने गरी भने, म तँलाई कोपर्छु, भुत्ल्याउँछु, तेरो फल लिन्छु, जलले प्यास मेट्छु, आफ्नो भोकलाई नाश गर्छु, दिन दहाडै तँलाई नङ्ग्याउँछु, आँखालाई आनन्द दिन्छु, भेटे तँलाई नै ओछ्यान बनाएर रात कटाउँछु। ऊ क्रोधले पुरै जली। त्यति बेलै बेगले हावा चल्यो। धुलाले मेरा आँखा पुरिए। होस गुम भयो। आफ्नो जीवन आफूसँग नरहे झैँ भयो। हायल कायल भएर उसको सामु हात जोड्दै भने, बुद्धि बन्द हुँदा आफै सम्राट थिएँ, अहिले खोल्दा हजुरलाई पो सम्राट देखेँ। धन्यवाद।